अब अझ कति हो बाँकी छ?
फाइनली साथीहरू म रेडी भइसकिसकेँ। अब
ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई।
तिहारै आयो लौ झिलिमिली सुन हजुर भैलिनी आइन् आँगना।
तिनतिर चिउरी देख्दै कृष्णलाई चाहिँ भएको होइन, मैले अघि कराएको त सबै मलाई नै सिउरी दिँदैछ। हेर्नुहोस् न यस्तो छ। हामी फुल प्रेमीहरूलाई त के साह्रो फुल भाग्यमानी हुनु, कहिले रोग कष्ट नलाग्नु मेरो नानीलाई ल।
ह्याप्पी दिवाली भन्नु अब। पछाडि। हेलो साथीहरू नमस्ते, welcome or welcome back to Ayushma vlogs. Ayushma भ्लग्समा चाहिँ हजुरहरूलाई स्वागत छ। हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर आइसकिसकेको छु साथीहरू। अनि आज चाहिँ छ धनतेरस भन्नाले तिहार चाहिँ लागिसकिसक्यो। आज चाहिँ स्याटरडे परेको छ। अब यो भिडियो चाहिँ म भोलि पर्सितिर हाल्छु होला होइन। अनि आजदेखि चाहिँ हाम्रो पनि फुल्ली अब भ्याकेसन, तिहार भ्याकेसन सुरु भयो। तिहारको छुट्टीहरू बिदाहरू भइसकिसकेको छ। अनि अब आज चाहिँ धनतेरसको दिन के के सामानहरू घरमा ल्याउनु पर्ने छ, घरहरू सरसफाइ गर्नुपर्ने छ भन्दा पनि अब तिहार आइसक्यो, सरसफाइ त सबै थोक गर्नुपर्नेवाला हो। अनि त्यही भएर छिटो छिटो अब कामहरू सक्ने अनि सामानहरू के के लिन बजार जाने, के कस्तो गर्छौँ त्यो तपाईँहरूलाई भिडियोमा देखाउनेवाला छु। यता त यति घाम छ साथीहरू, बिहान बिहान चाहिँ जाडो होइन, बिहान बेलुका चाहिँ चिसो हुन थालेको छ। अनि दिउँसो चाहिँ एकदम घाम लाग्छ, त्यही भएर लुगाहरू पनि धुनुपर्ने छ, धोएर सुकाइहाल्नु पनि यस्तो घाम लागिरहेको छ होइन। अनि यसो भरे बेलुका चाहिँ यसो इन्टरटेनमेन्ट पनि हुनेवाला छ हामीलाई, किन भन्दाखेरि चाहिँ हामीहरू चाहिँ आज फिल्म हेर्नु पनि जाँदैछौँ। सो को को जाँदैछौँ त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। सो स्टे ट्युन साथीहरू, के के गर्ने, कता कता जाने, के के किन्छु, कता कता के के माइतीलाई कसैले के अरे गिफ्टहरू के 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 भन्छ नि तिहारमा दिने कुराहरू पनि किन्नु नै छ। सो त्यो पनि आजै किन्नु जाने। अनि भोलि हाम्रो साथीहरूकोमा पूजा छ, त्यहाँ सघाउनु जाने। पर्सि लक्ष्मी पूजा बिहानदेखि बेलुकासम्म भ्याइ नभ्याइ हुन्छ नि, अर्को दिन त जाने हो हामीहरू। इलाम इलाम गाइस इलाम। सो त्यही हो, हेर्दै गर्नुहोला, म भिडियो बनाउँदै गर्छु है त। साथीहरू हामीहरू चाहिँ हिँड्यौँ बजार तिहारको सपिङ गर्नको लागि। अहिले चाहिँ हामीहरू ठ्याक्क निस्केको घरबाट, अनि त्यही हो घरमा यताउता सकेर खानासाना खाएर निस्केको। अब के के गरेर कामहरू सकेर आउँदा कति बज्छ, अनि भरे अर्को के प्लान छ त्यो मैले अघि तपाईँहरूलाई भनिसकिसकेँ, त्यहाँ पनि जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला हाम्रो आजको दिन चाहिँ कस्तो हुन्छ भनेर।
के के किन्यौ तैँले?
फोटोहरू किनेको हौ। साथीहरू हामीहरू चाहिँ कृषि थोक बजारमा छौँ, यति भिड छ म कुरै नगरौँ। दसैँमा त के भिड छ र, यस्तो छ तिहारमा त आमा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  भगवान्, सपिङै गर्नु नसकियो नि भयो। बजार गएर आएको सामानहरू त के आधी मात्रै लिएर आयौँ, पूजा गर्ने सामानहरू लिएर आयौँ त्यही। अनि आज धनतेरस थियो नि त, अनि त्यही भएर गुच्चो झाडुहरू लिएर आएको। यता कपडाहरू किन्ने भनेर यता पसलहरूतिर त छिरेकै छैन, यति उयो भयो। अनि यो कुच्चोको झुसले पुरै चिलायो नि त, यसो फोकै फोका भयो। अब फेरि जानु आँटेको।
महाराज, राजमार्ग से ये लोग चोरी कर रहे थे।
तेरो अघि चाहिँ हतार हतारमा भिडियो बनाउनै भ्याएन। अहिले चाहिँ हामीहरू चाहिँ आएको छौँ फिल्म हेर्नु। अघि त दुई लट भयो, आधी लट अटोमा आधी लट बाइकमा अनुहार देखाउनु पर्ने अवस्था भयो। बहिनी आइछ म, अन्त यता क्रिस आएको, इन्टरभल भएर भिडियो बनाएको। अब हामीहरू चाहिँ तल जान्छौँ, के के पपकर्नहरू लिएर आउँछौँ अनि खान्छौँ। इन्टरभल भएको छ अहिले होइन त, कस्तो लाग्दैछ अहिलेसम्म चाहिँ? एकदम राम्रो, आँखा नझिम्कै हेरेँ मैले त। साथीहरू आइसहरू चाहिँ वासरुम गएको छ, अनि म चाहिँ यहाँनिर बाहिर वेटिङ गरिरहेको छु तिनीहरूलाई। क्रिस पनि उतै जानुभएको छ, अनि यहाँनिर चाहिँ हाम्रो सर पनि आउनुभएको रहेछ, तर यहाँनिर उता गइसकिसक्नु भइसकिसक्यो, खोइ खोइ आउनै आँटेन न, कति धेरै बेर लगाएको। लु भइसकेको छैन, यिनीहरू कफीले ए के अरे पपकर्नहरू लिएर जाँदै गर्छ बहिनी र आइसा। हामीहरू चाहिँ ड्रिङ्क्स लिएर आउँछौँ। ल
रोशनी में तो सबको सब कुछ दिखता है, लेकिन ये रोशनी नहीं, दर्शन है। जो हो गया, जो होने वाला है, वो सब कुछ दिखाने वाली है। रोशनी दिख रही है।
भर्खर फिल्म हेरेर आयौँ। फिल्म हेरेर आएर यसो हल्का हात खुट्टा मुख नुन धोएर चाहिँ यो यामदीप भन्दो रहेछ, धनतेरसको दिन बेलुका बाल्नु पर्दो रहेछ नि। अहिले हामीहरू बाल्नु आँटेको यो चारवटा मुख भएको दियोमा चाहिँ चारतिर बाती हालेर बाल्नु पर्दो रहेछ। हामीले चाहिँ यामदीप बालिसक्यौँ गाइस। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ यामदीप भनेको चाहिँ यमराज के कसको लागि बालिन्छ अरे, आफ्नो दाजु माइती अथवा चेलीबेटीहरूको रक्षा गर्नुको लागि बालिन्छ अरे धनतेरसको दिनमा भनेर चाहिँ। अनि यहाँनिर चारवटा मुख चाहिन्छ अरे दियोको, अनि चारवटा मुख दियोको चारवटा मुख छैन भने पनि बातीलाई चाहिँ चारतिर पारेर बालिदिनुपर्छ अरे। त्यही भएर मैले चाहिँ चारवटा मुख भएको दियो ल्याएको थिएँ अघि, अनि बालिदिउँ हामीले। So let's go. ए अनि हामीले फिल्म हेरेको चाहिँ कस्तो दामी लाग्यो गाइस, कान्छामा त खतरा। ल साथीहरू आउनु होलसेलमा सस्तो सस्तो। यहाँनिर पोहोरको थियो कि यो हाम्रो कति चल्छ अनि कति चाहिँ किन्नुपर्ने हो भनेर चेकिङ हानेको। अब यति चलो एउटा यति चलो, अब एउटा चलेन यतिमा होइन। अब झिलिमिली लाउनु पऱ्यो नि त, भोलि दिनभरि क्रिसको काम त यही हो नि, दिनभरि।
सबले लगाइसक्यो।
हाम्रोमा चाहिँ, हाम्रोमा होइन अरूकोमा पनि बाँकी नै छ है, दुई तिनवटा घरमा चाहिँ लगाइसक्यो। मेन तिहार त भोलि मात्रै सुरु हो नि त, तर भोलिदेखि बाल्दा भइहाल्यो नि। बल्यो बल्यो बल्यो, थप्नुपर्छ होला नि एक दुईवटा चाहिँ, नबल्ने रहेछ नि एक दुईवटा। सो साथीहरू welcome back again त्यही भिडियोमा। आज चाहिँ रहेको छ लक्ष्मी पूजा। अस्ति चाहिँ मैले धनतेरसको दिन भिडियो स्टार्ट गरेँ। हिजो चाहिँ हाम्रो साथीहरूकोमा चाहिँ पूजा थियो, अनि बिहानै गएँ पूजामा सघाउनु गएँ, फोनहरू नलगी गएँ, त्यही भएर भिडियोहरू केही पनि गरिनँ। अनि बिहान 9 बजीतिर गएर अनि सघाएर पूजा सकिँदा ओर्दा यताउता गर्दाखेरि त रात परिगयो। अनि आएँ यताउता, त्यही त हो, घरमा आएपछि उयो हुँदैन, अनि रात परेपछि के भिडियो लिनु। अनि यसो आज चाहिँ रहेको छ लक्ष्मी पूजा। म चाहिँ बिहान उठिसकिसकेँ। अब कति काम हुन्छ तपाईँहरूलाई पनि थाहा छँदैछ लक्ष्मी पूजाको दिनमा त। अनि अब सुरुमा चाहिँ अब म लुगा धोएर स्टार्ट गर्न आँट्दैछु। लुगा धुन्छु सुरुमा, अनि तीमाथि आज कुकुर तिहार पनि परेको छ, प्लस हाम्रो घरमा चाहिँ दुईवटा दुईवटा कुकुर पनि छ, उनीहरूलाई पनि पुज्नु पर्ने छ। अनि खानाहरू बनाउने ओर्ने। अनि म चाहिँ आज खाना नखानु पऱ्यो। आज चाहिँ म चाहिँ भरेसम्मै भोकै बसेर, मतलब भरेसम्म व्रत बसेर अनि लक्ष्मी पूजा गर्नु पऱ्यो भनेर सोच गर्दैछु। तर के हुन्छ हेरौँ, अब खासै भोक खपेर आज एक दिन चाहिँ बसौँ न भन्ने भएर चाहिँ हो। अनि अब भरे के खाएर भरे बेलुका लक्ष्मी पुज्नु भनेर चाहिँ खाना नखाऊँ भनेको। अब let's see के हुन्छ होइन। अनि अब लुगाहरू धुन्छु, अनि त्यस पछाडि हामीले चाहिँ त्यो अस्तिदेखि भाँडाहरू धुलाएको पनि छैन, त्यो पित्तलहरूको भाँडाहरू धुलाएको छैन नि त। अनि अब आज लक्ष्मी पूजाकै दिन गर्ने भनेर चाहिँ अनि हिजो बेलुका भाँडाहरू सबै झिकेर सुतेको। अब अहिले चाहिँ बिहान भाँडाहरू नि धुने, अनि त्यस पछाडि घरहरू एक लट फेरि सफा गर्ने। अहिले सुरुमा चाहिँ म लुगा धोइसकेर चाहिँ अनि तपाईँहरूसँग भेट्छु ल। अब धेरै काम हुन्छ गाइस आज। फेरि यसपालि चाहिँ तिहार छिटो भएर एउटा नि फुल नफुलेको, फुलै फुलेको छैन। अब कहाँबाट फुल ल्याउनु नि भगवान्। फुलको हन्टिङमा हिँड्नु भने पनि कसले दिन्छ यो तिहारमा फुल? यहाँ त कसैकोमा फुलै फुलेको छैन, सबैकोमा कोपिला बस्थ्यो, हाम्रो पनि भर्खर कोपिला बसेर फक्रिँदैछ। अब यो फुल कहिले फुल्ने होला नि, यतिखेर नफुलेको फुललाई टेन्सन भयो। अब ढोकामा लाउनेहरू त सबै प्लास्टिकहरूको फुलहरू लाउँदा पनि हुन्छ कि रही भए पनि यसो दाजुभाइलाई लगाइदिने फुल पनि छैन। तर हुन त म त गइहाल्छु, तर पनि यहाँनिर मम्मीहरूलाई चाहिँ म चाहिँ अनि भोलि पहाड पनि जान्छु साथीहरू। सो let's see के के हुन्छ, कस्तो कस्तो हुन्छ, म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। अहिलेको क्रममा भनेको चाहिँ म चाहिँ अब लुगा धुन्छु। सो स्टे ट्युन, म अहिले एकछिनतिर भेट्छु। हामीले चाहिँ यहाँनिर पूजा गरिसक्यौँ बहिनी र म भएर। यति गाह्रो भएको यिनीहरूलाई पूजा गर्नु, भागेको भागै लुकेको लुकै गर्छ। अनि अहिले यहाँनिर ल्याएर फोटो खिचिदिउँ भनेको त दुइटै पो हेर्नु नि, निदाइ पो छ। बिहान भिडियो स्टार्ट गरेदेखिको त म बिहान उठेर लुगा धुन्छु साथीहरू भन्दै भिडियो गरेको कन्टिन्यू अहिले भर्खरै गर्दैछु। हाम्रो गाउँमा चाहिँ तिहार दामी पारामा लागिरहेको छ। अब सबैले लक्ष्मी पुजिसक्नुभयो कि के गर्नुभयो, 7 बज्यो होइन, भर्खरै हाम्रो चाहिँ कामहरू सक्यो, काम तमाम भयो। अनि अब चाहिँ नुहाइधुवाइ चाहिँ अघि भग्ने गरेको थिएँ नि, नुहाइधुवाइ गरेर पूजाको सामानहरू ठिक पारेर रङ्गोलीहरू बनाएर अनि सबै पूजाको सामानहरू ठिक पारेर अब चाहिँ लुगा लगाउन आँटेको म चाहिँ। सो म तपाईँहरूलाई ड्रेस सेस लगाउँछु, लुगा सुगा साडी लगाउन आँटेको नि त, साडी लगाउन आँटेको। मम्मी चाहिँ रेडी भइसकिसक्नुभयो, अब बहिनी र म चाहिँ भर्खर काम सकेर रेडी हुँदैछौँ। सो यस्तो भयो साथीहरू पूजाहरूको दिन। अनि यस्तो चाडपर्वको दिन त कहाँ भ्याइन्छ त होइन, भिडियो गरिराख्ने भ्याइँदैन। अनि अहिले भर्खरै फ्री भएँ, अब चाहिँ छिट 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 काम सकिहाल्नु पर्नेवाला छ, काम सक्नुभन्दा नि लुगा लाउनु पर्नेवाला छ। अब कुन साडी लगाऊँ let's see. अब म तपाईँहरूलाई एकछिनमा भेट्छु ल, एकदम हतार भइरहेको छ।
फाइनली साथीहरू म रेडी भइसकिसकेँ। अब चाहिँ हामीहरू पूजा गर्ने बल्ल बेला हुँदैछ।
ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई।
हामीलाई जति पनि माया गर्ने हाम्रो सब्सक्राइबर भ्युवर्सहरूलाई सबैलाई ह्याप्पी दीपावली, ह्याप्पी तिहार साथीहरू।
जहाँ पुग्दैन अब त्यहाँ चाहिँ क्यान्डल। यता पनि होइन एउटा
साडी चाहिँ जोगाइ सुषमा ऊ
साडी चाहिँ
खोइ त्यो सानो गुन्द्री।
पोहोर चाहिँ हाम्रो पूजा कोठा यहाँ थियो, पूजा हामीले यहाँ गरेको थियौँ भने यो पोहोरको उयो पनि यहीँ छ। यसपालि चाहिँ हामीले यता बनाएको छौँ होइन त।
भाउजूले चाहिँ दादाको अफिसमा पूजा गर्नुहुँदैछ।
माथि जाउँ ल।
हुन्छ।
हाम्रो चाहिँ तुलसीको मूर्ति यहाँ छतमा राखेको छौँ नि त। अनि मुनि आँगनदेखि रङ्गोली बनाएदेखिको पूजा गर्दै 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 बत्ती बाल्दै बाल्दै बहिनी म अन्त क्रिस चाहिँ टक्क आइपुग्यौँ। बहिनी भिडियो गर्दै हुन्छ, क्रिस अगरबत्ती बाल्दै हुन्छ, म पूजा गर्दै गर्दै आएको। अब हामीहरूसँग नि एक प्लास्टिक पटका छ, त्यो पनि हामी पनि पड्काउँछौँ। ओके साथीहरू, हामीले पाठ पूजा सक्यौँ, बत्ती पनि बालेर सक्यौँ, तलदेखि लगेर माथिसम्म बत्ती बालिसकिसक्यौँ। अब यसो हामीहरू फोटोहरू खिच्छौँ होला। अनि हामीले पूजा गरिसक्नु पाएको छैन, केटाकेटीहरू त भैलिराम भन्दै पो कुद्नु थालिसकेछन्।
भित्र पनि तिमीहरू ढोकामा यस्तो गरेर लाउनु पर्थ्यो नि रुमको।
आज बहिनीले फर्स्टचोटि साडी लाउनु भएको सम्हालिएकै छैन। लु जाउँ अब फोटोहरू मम्मीलाई साडी बनाउँदै गर्नु त, अनि फोटोहरू खिच्छौँ नि। अफिसमा नि क्रिस नबालौँ होला हौ टेक्सहरूतिर। सो साथीहरू तिहारै आयो, लौ झिलिमिली सुन हजुर भैलिनी आइन् आँगन। फाइनल्ली सक्यो हाम्रो पूजा साथीहरू। यहाँ बहिनीको साडी नबिग्रेर नमिलेर एकदम गाह्रो छ। अनि हामीले चाहिँ यसरी फुलमा पनि बेरिदिएको छौँ साथीहरू, बत्ती बल्दैछ। मिल्यो अब चाहिँ।
त्यहीँ बस।
अनि टिका लाउने होइन?
अब लाउने साथीहरू
अनि त्यो
मेरो
हेर्नुहोस् न साथीहरू, मेरो नयाँ बेगन बेली पनि टिपेछ, मसिन चाइनिज पनि टिपेछ। म त यिनीहरूले त हेर त, यो त ठिकै छ,
अनि त्यो लक्ष्मी पूजामा त हो टिप्नु पाइने।
यो मधुमालतीहरू त ठिकै छ। हेर्नु यस्तो माया लाग्छ हामी फुल प्रेमीहरूलाई साथीहरू, हेर्नुहोस् न।
यो माटीको
कपाल चाहिँ माथि गर्न हौ, कहिले रोग कष्ट नलागो, सधैँ खुसी रहनु।
कहाँ सिउन्छ हौ कानमा?
यति त सिउरिन प्लान्ट फ्लावर लभर भएपछि त।
कानमा त सिउरिने त कहाँ सिउरिनु
होइन, अनि दसैँ हो र तिहार पो हो त।
ल प्रसाद
बनाउन।
अन्त भोक पनि लागिरहेछ।
बनाना नि खा। ल भाग्यमानी हुनु, निरोगी हुनु, कहिले दुख बिमार नहोस् मेरो बुहारीलाई, सधैँ खुसी हुनु।
यिनी के भयो भनेर
मेरो
होइन, तिहारमा पनि फुल सिउरिन्छ।
भगवान्को उयो हो नि त यता आशीर्वाद। समात्नु नि कसैले पनि लगाइदिन्न त हौ, टिका लाउने मान्छेले त आफैमा समातेर लाउँछ त। लु सुषमा,
ल सुषमा, ल।
खै मेरो खोलाइदिनु।
भाग्यमानी हुनु, सधैँ खुसी रहनु।
त्यो ठुलो चाहिँ म मम्मीलाई हालिदिन्छु।
समात आफै लगा कानमा।
ल त्यो मम्मीलाई लगाइदेऊ,
यो नखाइदिनु।
त्यो मम्मीलाई लगाइदेऊ।
मलाई भन के के।
सानोले त ठुलोलाई
अब हेर्नुहोस् त साथीहरू, राम्रो राम्रो फुल चाहिँ टिपेर लिएछ कि यिनीहरूले। भदैनी र आज बुहारीको चान्स पाएछ। अब हेर्नु, अनि टिप्यो भनेर मैले अघि कराएको त सबै मलाई नै सिउरिदिँदैछ। हेर्नुहोस् न यस्तो छ। हामी फुल प्रेमीहरूलाई त के साह्रो फुल
कुन फुल पनि भन्नु न। अलमन्डा क्रिम नयाँ भेराइटीको
अलमन्डा, बेगन बेली अनि यतैको एक जोरा।
एक जोडा।
सबैतिर
एक जरा पनि टुक्क परेको, मसिनो बिरिरी परेको, यो सब यी प्रसाद खानु।
अनि
मैले खाएँ। ओके, त्यो तपाईँको भएको ए बहिनी र तपाईँको तलको उयोहरूलाई पनि लगिदिनु।
लु सुषमा,
हामीले टिका लायौँ, अब आन्छौँको पालो।
अनि टिका खाएको चाहिँ भाग्यमानी हुनु, कहिले रोग कष्ट नलाग्नु मेरो नानीलाई। ल
लगाऊ, अलिक बाहिर निक्ल।
यता यता भित्र र बाहिर हुन्छ।
जामा त्यसरी नआउ, जामा तिमी चाहिँ।
मेरो मोटरीलाई पढ्नुमा बुद्धि आओस्, ज्ञानी हुनु, बुद्धिमानी हुनु, ल भाग्यमानी हुनु। मिठाई खानु ल।
ल
बहिनी पनि आउन।
यो हेर्दैछु
यो के भयो बत्ती बल्ब कसले निकाल्यो?
यो झिलिक झिलिक गर्छ हौ।
भाग्यमानी हुनु, कहिले रोग कष्ट नलाग्नु, सधैँ खुसी रहनु, सुखी रहनु, नानीलाई यता जान्छ मान्छे आओस् घर।
मम्मीको फुल चाहिँ हेर्नु नि आन्टी, चारतिरै छ।
मलाई फुल लगाइदिएर है, यिनीहरूले महँगो महँगो फुल त टिपेछ हौ।
महँगो महँगो फुल त लाउनु पनि पर्छ नि त हौ। लु हौ, दक्षिणा प्रसाद पनि खानुपर्ने हो।
यो प्रसाद उठाउ त।
अब चाहिँ हामीहरू पटाका पड्काउनु आँटेको।
Happy Diwali, happy Diwali.
अर्को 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 अर्को
यता यता हेर्नु, यता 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 यता।
उता क्यामेरामा हेर्नु अरे।
लु भन्नु अब ह्याप्पी दिवाली।
ल ए फोन आएन नि, जा त भित्र मेरो।
घुमाउनु मजाले।
वा ह्याप्पी दिवाली भन्नु अब।
त्यहाँ पड्किन्छ अब। अब यता आउन आउँछौँ अब बुटु टुटु।
बाबु बम
उता उता पछाडि अझ पड्किने आँटेको। पूजाहरू सक्यौँ हामीले, तपाईँहरूले हेरिहाल्नुभयो नि। यहाँनिर कति बेर पटाका पड्कायौँ, एक घन्टाभन्दा धेरै पटाका पड्कायौँ। अनि अहिले चाहिँ यसो एकचोटि यस्तो रमिता हेरेर आउनु पर्यो, गाउँघर कस्तो रहेछ कस्तो भएछ भनेर। अनि फेरि कस्तो हरहर हरहर भयो कि चिसो खानु मन लाग्यो। अनि कोल्ड ड्रिङ्कहरू सकिरहेको रहेछ, अनि दिउँसो ल्याउन पनि भ्याइन भयो, यादै भएन। ला त्यो मुढा पनि भित्र राख्नु पनि। अनि अहिले हामीहरू कोक लिनु जान आँटेको, धेरै कस्तो हरहर भयो क्या बेसरी नै। अनि यसो रमिता पनि हेरेर आउनु पर्यो भनेर। यहाँ चाहिँ दामी पारामा लगाएछ नि त।
सबै दामी।
साथीहरू अब बिर्तामोडको एक झलक मार्नु पर्यो दामीसँगले। ह्याप्पी तिहार। दामी पाराले पड्क्यो रकेट बम। हेरी आयो लौ हनुमान कम्प्लेक्स छ। भन्दै साथीहरू हामीहरू त बिर्तामोडको दृश्य हेर्न आइपुग्यौँ। माथि चाहिँ ड्रोनले खिचिरहेको छ, हामीलाई पनि खिच्यो होला सायद, हेर्न त। टुटुङ टुङ र पटाङ टाङ टडम डुडुङ भइरहेको छ। अब म धुवा के को डराएको हौ? आमा म कहाँबाट ल्यायो यस्तो दामी दामी आकाश माथि माथि पटक्क पड्किरहेको छ। खासमा चाहिँ हामीहरू उयो लिन आएको कि, तर पसलहरू एउटै पनि पाउँदैन। अनि यतातिर त मेडिकलहरू पो खुल्ला हुन्छ त हौ। आज चाहिँ भोलिपल्ट बिहान, अहिले चाहिँ 7 बज्न आँटिसकिसक्यो। म त भर्खर उठेको, यस्तो गलिएछ। म त कुर्ता कुर्ता हुन्छ नि मान्छेलाई, कुर्ता कुर्ता गर्दा जिउ दुखेको जस्तै भएको छ। अनि आज नामसाङ जानुपर्ने साथीहरू, दिदीहरूले त भोलि जाउँ न भन्दै हुन्थ्यो, अनि होस् लु जाउँ आजै जाउँ भनेर चाहिँ बाठी भयो होइन। अनि दिदीहरू पनि ओके हुनुभयो, फुपूहरू। फेरि म गलेर भइरहन्छ। अनि आज फोन गरेर लु भोलि जाउँ न त भन्नु पर्यो भनेर फोन गरेको त उहाँ त के को ठिक पर्न आँटिसकिसकेको छ। अनि लास्टमा त मै ओइया उइया भइसकेँ। हिजोको कलरहरू कस्तो गाढा कलर रहेछ, गएको छैन। मेरो स्वरै यस्तो हुने गरी गलेछु साथीहरू। अब त्यही हो, यो भिडियो चाहिँ म यहाँ एन्ड गर्नुको लागि लिएको। अनि फेरि आजदेखि चाहिँ अर्को भ्लग बनाउनेवाला छु पहाडको। अनि भाइटिका लगाउन चाहिँ म पहाड जाने नि त, नङ्ग्रा पनि नङभित्र पनि सबै कलर पसेर हेरिन नसक्नु। अब म सरसफाइ गर्छु, नङहरू पनि मलाई पनि सरसफाइ गर्छु, अनि त्यो यताउता पनि सरसफाइ गर्छु।
यो भिडियो चाहिँ म यहाँ इन्ड गर्छु ल साथीहरू। यस्तो ननिष्ट हिजो त आमामा बिहान उठेदेखिको त्यही त हिजो तपाईँहरूलाई भनिहालेँ त, बिहान भ्लग स्टार्ट गरेर एकैचोटि बेलुका मात्रै खिच्नु भ्याएको भनेपछि यहाँबाट अनि लुगा धुन्छु भन्दै थिएँ नि, लुगा धोएर सिधै गएँ, खाना बनाएँ, ए होइन अनि ल के अरे कुकुर पूजा गऱ्यौँ, अनि त्यस पछाडि खानाहरू बनायौँ। अनि खाना चाहिँ खाएर चाहिँ ननस्टप बहिनी भाँडाकुँडा धुनु थाल्नुभयो, अनि तल्लो फ्लोर सफा गर्नु थाल्नुभयो, म किचनहरू सफा गरेर माथि सफा गर्न थालेँ। अनि त्यहाँदेखि के गर्नु पर्यो भन्दाखेरि नुहाइधुवाइ गरेर अनि रङ्गोली बनाउनुदेखि अनि त्यस पछाडि पूजाको सामानहरू ठिक पार्नु। आमामामा यति गलियो गलियो, यति गलियो, यति गलियो, कुरै नगरौँ। हिजोभन्दा पनि आज पो धेरै गलिरहेको छु। सो त्यही हो साथीहरू, चाडपर्वमा काम हुन्छ, गलिहालिन्छ। यति भन्दै यो भिडियो चाहिँ म आजको यहीँ इन्ड गर्न चाहन्छु। Hope you like it, hope you enjoy watching my video. अब फेरि पनि अर्को भिडियोमा छिटै भेट्नेछु भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। Bye bye guys, love you all.